यहाँ यस्तो फोका उठेर रहेछ कि दुईटाको।
अब चाहिँ हाम्रो चाहिँ अङ्कलहरू चाहिँ आज बङ्गुर काट्न पनि आउनुभएको छ। सो म हजुरहरूलाई सबै देखाउँछु ल।
सब काममा चाहिँ
अनि आज चाहिँ हाम्रो हिजो बङ्गुरको बच्चा लिएर आएको थियौँ। राति राति हामी आतुरीमा यतिकै नहेरिकन बङ्गुरको बच्चा टिपेर लिएर आयौँ। अनि यहाँ आएर हेर्दाखेरि त उनीहरूको चाहिँ यस्तो कानको यता साइडमा चाहिँ यत्रो डल्लो आएर रहेछ क्या, पिलो जस्तो हुन्छ क्या त्यो चाहिँ।
हेलो गाइज, यिनीहरू सुत्नु छैन है, खेलेर बसेछ। सुत, good night.
Hello everyone, welcome back to my channel. It's me Barsha Gurung from रामबच्चाबाट। अनि आज चाहिँ हामी बङ्गुरको बच्चा लिन जाँदैछौँ। अहिले चाहिँ जाँदैन, म चाहिँ अहिले खोरमा आएको थिएँ त्यो। सो त्यही भएर यहाँ खोरहरू अब बङ्गुरको बच्चाहरू हाल्नु पऱ्यो नि त, त्यही भएर खोरमा चाहिँ हामी सरसफाइ गर्न आएको थियौँ। अनि अब चाहिँ म घरमा जान्छु। अनि अहिले चाहिँ अलिकति 5 बज्नु लागिसक्यो नि त। अनि अहिले जाने भन्ने सोचेको थिएँ, तर बाबा चाहिँ अहिले नआउनु हुँदो रहेछ, स्याङ्जामा हुनुहुँदो रहेछ। त्यही भएर चाहिँ अहिले नजाने भन्ने कुरा छ। अब अहिले अँध्यारो हुन्छ कि के हुन्छ थाहा छैन। सो हजुरहरूले नि बङ्गुरको बच्चाहरू ल्याउने सोच गर्दै हुनुहुन्छ भने हेर्दै गर्नु होला कस्तो लिएर आउँछौँ अनि कुन ठाउँबाट भन्ने त हजुरहरूलाई थाहा नै छ। हामीले चाहिँ योभन्दा पहिला कुन ठाउँबाट ल्याएको थियौँ त्यही ठाउँबाट नै लिएर आउँछौँ। अनि अब जाँदा जाँदा चाहिँ ढिलो हुनसक्छ, सो किप वाचिङ, हेर्दै गर्नु होला। अनि हामी बङ्गुर लिन जाँदैछौँ। अब हजुरहरूलाई बाबा आएपछि हामीले चाहिँ गएको, उहाँ गएको, के के गर्यो, कस्तो छाँट्यो भनेर हजुरहरूलाई चाहिँ देखाउन जाँदैछौँ। सो किप वाचिङ, हेर्दै गर्नु होला।
खाना दिँदै रहेछ क्या। हेलो, रात परेर आएर यहाँ कति नराम्रो आयो हौ भिडियोहरू सबै।
कहाँ
हेर्नु न। ओइ हेलो हेलो। ल बाई बाई। हामी चाहिँ यहाँ बङ्गुरको बच्चा लिन आएको छौँ फेरि सुरुमा हो हामी चाहिँ नि।
हामी सुरुमा आएको थियो नि मम्मी, म, ड्याडी बन्द थियो।
हेलो गर्दै बस्नु भएको छ। चलो चलो, यहाँ रहेछ हौ बच्चाहरू त।
सुटवाला भाल्दो
यो त सानै छ, यिनीहरू त अलिक डल्लो डल्लो टाइपको रहेछ।
नाक लाग्यो यस्तो।
यसको रहेछ माउ भने कालो हो, बच्चाहरू सेतो सेतो सानो सानो रहेछ।
त्यसको नाकमा के भएको र?
खै फोहोरो लागेको होला नि। ल हिँड जाऊँ। हामी चाहिँ आज आउँदा आउँदा नै कति 7:30 बजिसक्यो बाबालाई कुर्दा कुर्दा।
सानो
कति क्युट, कति राम्रो हेर्नु न, भर्खरै पाएको 10-15 दिनको भयो होला यो।
कति सानो सानो भर्खरै पाएको रहेछ।
ल जाऊँ उता, फेरि त्यही ठाउँको लिने हामीले अस्ति नै लिएको ठाउँको। यहाँ त उस यो खै छोड त छ कि यहाँ भनेको त होइन छ हौ। कति ठुलो माउ हो नि, बच्चा छ यहाँ त छैन त बच्चा त। वा ल अँ त नि, अहिले त सेतो मात्रै रहेछ सबै, माउ कालो भयो नि।
सेतो मात्रै रहेछ कि जाऊ उता पनि सेतै छ।
यो त सानो रहेछ अलि, त्यही त लिने। ठुलो ठुलो। खै बाबा म देखेन।
10,000 भोलि जुगाड गरे हुन्थ्यो हुन्थेन?
हजुर
10,000।
10,000 के कोही होइन
एउटा ओर्थ्यो खातामा थियो, म फेरि आजै बोलाउनुहुन्छ भनेर।
भन्नु कुन कुन छ?
ओर्थ्यो ओर्थ्यो, फर्स्टको ओर्थ्यो ओर्थ्यो।
एउटा दुईवटा पाठी हाल्नु पाठी यस्तो राम्रो छ,
पाठी हो त्यो, पाठी
पाठै छ क्या,
ल
एउटा भने त्यो नि पाठी होला हौ, त्यो नि पाठी हो क्या?
पाठो ल
ए ल ठिक छ।
छेरेको त छैन नि।
उहाँ देख न।
ल बहिनी यहाँ बाँधिदिनु त।
त्यो होइन, त्यो होइन, त्यो डल्लो हो, अलि डल्लो हो क्या?
हो त्यो हो ठुलो पाटो हो क्या, त्यो पाटो हो।
पाठो पाठो, त्यो डल्लो हो क्या अलिकति?
अरू
पाठी हो क्या त्यो?
पाठो एउटा मात्रै पाठी गएको कि त्यहाँ
पाटो हो क्या,
यो पनि पाठी हो क्या?
कुन होइन त्यो पाठो,
पाटो हो क्या,
त्यो पाठो हो, मैले हेरेर हालेँ।
कहाँबाट पाठो हो?
क्या ठुलो
ए पाटी मैले छोरी म क्या चाहिँ
ल यो हाल्नु त्यही ठुलो छ। अनि
यही ठुलो छ त झन्।
ना ना ना,
कतिवटा भयो पाटी
एउटा भयो।
पाठी घाटो पर्छ।
अँ के
किन
हेरियो हेरियो
पाटो अब
ल यो पाठो
कतिवटा भयो?
हेरियो पनि। ऊ त्यो वाला ओ त्यो ओ त्यो कतिवटा भयो?
चार अरू एउटा ल भयो
भयो छवटा भयो।
छोडो भइसक्यो।
कति छिटो।
दुईटा पाठी भयो, चारवटा पाठो भयो के।
ए देखाउनु न।
क्यामेरा पक्राउ त एक मिनट।
ल पैसा देऊ हिँड।
ल यो बाँड्नु पर्यो नि यता।
ए एउटा उहाँ मेरो साथीले पनि म पाठो लिन्छु भनिरहेको थियो।
कान्छु कान्छु।
यस्तो समाज 42 भयो न, 32 छ है त्यहाँ।
खोल्ने बित्तिकै हालिदिन्छु।
क्युआर नम्बर देऊ अङ्कल।
तिमीहरू सक्छौ? ए नपछार्दै, भुइँमा नपछार्दै यो।
ल हामी त गयो।
चलो गाइज, ओइ ढोका खोल छिटो।
ल हिँड, घर गएर दाना हालेर गइहाल्ने।
बाई बाई,
इधर आ जाओ, हम उधर आएंगे।
रुक जाओ।
चाँदनीले लिएर आइज।
लिएर मैले नै।
हेर्दै सर्प।
सन्दीप र त जा त। होइन बाहिर बोलिरहेको।
अरे लाइटले देख्दै देख्दैन त हौ, म त फेरि यहाँ लोटियो भने लाइट छैन, आराम आरामले हिँड्नु पऱ्यो हौ। घाँसै घाँस। हामी चाहिँ आज अँधेरो अँधेरोमै यहाँ कति बजेछ, 7:30 बजेछ कि कति बजेछ। हामी चाहिँ यति राति राति चाहिँ बङ्गुर लिन गएको, किनभने बाबा स्याङ्जा जानुभएको थियो, बाबालाई कुर्दा कुर्दा ढिलो भयो। मैले आँखा देख्दैन हौ साथीहरू, यहाँ नन बाइट, किनभने झाडी झाडी सर्प किच्यो भने रातिको बेला झ्याउ हुन्छ नि त। अनि हामीले चाहिँ बलब लिन जाँदैछौँ, किनभने अब रातिको बेला सानो सानो बच्चा छ, डराउँछ उनीहरू चाहिँ। चाबी बलब लिन आएको, चाबी लिएर आउनै बिर्सेछ।
मैले ठ्याक्कै ठुलो गाडी चिनिरहेको कि, ठ्याक्कै ठुलो भएको गाडी चिनेको कि।
के अरे सन्दीप? अँ मैले नि त बलब लिएर गएछ। डर यहाँ म फेरि बटन अन अफ गर्ने हो। मैले तैँले त्यो जोड्ने बित्तिकै अन गरिदिन्छु मैले। मार्दै। आया आज चाहिँ यस्तो राति ढिलो भयो, किनभने हामी चाहिँ लिएर आएको छु कि। हिँड त हिँड त छिटो, म यहाँ भिडियो बनाउनु छ। ल घाउ भएछ खै छोड्दै।
हो त, हेर्न पर्दैन के रे ऊ कानमा?
उनीहरूले अब त्यसरी नै दिएको त हतार हतारमा, त्यो त टोकेको होला नि तिनीहरू आफै।
होइन ऊ पिलो के कानमा।
खै अँ त नि
यो साट्न मिल्दैन।
फेरि जानु पर्यो नि त वहीँ। त्यो पिलो आएको
के हो त भएन।
सबै कोप्री परेर बसेको थियो के अरे।
के हुन्छ त?
ए ऊ
त्यसको पनि
त्यसको पनि रहेछ।
त्यसको पनि त्यस्तै रहेछ हौ, पाठी रहेछ हौ त्यो त।
त्यस्तै रहेछ त।
मैले त हेर्दैन के, तिमीहरूले हेर्न पर्दैन के रे?
अनि हजुरहरू पनि हेर्न पर्दैन, मलाई के थाहा त नि त्यस्तो हुन्छ भनेर। दुईटाको रहेछ त्यस्तो।
तिमीहरू पहिला माउको हेरेर सानोबाट हेरेर एकचोटि गएर हेरेर यो माउको लाने भनेर हेरेर ल्याउनु पो पर्छ त। त्यहाँनिर अब एकैचोटि झ्यापझुप झ्यापझुप भन्छ।
रात पऱ्यो कि त्यही भएर।
हो त दिनमा गएर।
हेलो गाइज, यिनीहरू सुत्नु छैन है, खेलेर बसेछ। सुत, गुड नाइट। बाटो बिग्रेर हेर्नु न कस्तो भयो हो, चिप्लिन्छ यहाँबाट स्कुटीमा आयो भने त। आज चाहिँ म हिँड्दै हिँड्दै आएको थिएँ, किनभने बङ्गुर हेर्नु त बाटो यस्तो यस्तो बाटोमा 10 चोटि नचिप्लिकन त कहाँ गइन्छ र है, यस्तो नराम्रो बाटो छ कि। ए खाल्टाङ खुल्टुङ, रातभरि पानी परेछ नि त फेरि, अनि राति पानी परेर पनि यस्तो उस हुन्छ, हिलो हिलो भयो। यतातिर अलिकति सफा छ, उता चाहिँ यति लाइनमा त यस्तो हिलो छ नि, लास्टै बनाउँछ। स्कुटीमा आउँदाखेरि यति डरै डरै आउनुपर्छ, दुइटा दुइटा बाल्टिन बोकेर। अनि आज चाहिँ म किन हिँडेर आउँदैछु भन्दाखेरि हामी चाहिँ डेली स्कुटीमा आउँछौँ नि त। अनि आज चाहिँ हाम्रो हिजो बङ्गुरको बच्चा लिएर आएको थियौँ, राति राति हामी आतुरीमा यतिकै नहेरिकन बङ्गुरको बच्चा टिपेर लिएर आयौँ। अनि यहाँ आएर हेर्दाखेरि त हजुरहरूले भिडियो हेरि पनि सक्नुभयो होला, उनीहरूको चाहिँ यस्तो कानको यता साइडमा चाहिँ यत्रो डल्लो आएर रहेछ क्या, पिलो जस्तै हुन्छ क्या त्यो चाहिँ। हुन त्यसले केही इफेक्ट त पार्दैन, तर पनि सकेसम्म पैसा हालेर ल्याएपछि राम्रै लिएर आऊँ भनेर चाहिँ हामीले फेरि साट्न जाँदैछौँ त्यसलाई चाहिँ। साटेर अनि अर्को पालि चाहिँ अब राम्रोवाला नयाँ दुइटा लिएर आउनु पर्ला, किनभने हिजोको हुरीमा चाहिँ जुन हामीले 6वटा ल्याएको थियौँ नि त्यसमा चाहिँ छैन कि राम्रोवाला। अनि अर्कोपट्टिको थियो कि मैले चाहिँ हिजो हजुरहरूलाई राम्रोसँग देखाउन पाएन, किनभने अँधेरो भइसकेको थियो, हामी पनि आत्तिएको थियौँ, अनि त्यही भएर भिडियो पनि राम्रो बनाउन पाएन। त्यही भएर चाहिँ अनि त्यो हुरीमा चाहिँ राम्रो छैन, सो अर्को हुरीकोले चाहिँ दाना टिपेको कि नै थाहा छैन। हेर्नु त हिलो कतिको छ हो।
अनि थाहा छैन। अनि त्यही भएर चाहिँ हामीले चाहिँ अर्को पालि लिएर आऊँ, त्यो दुइटा चाहिँ त्यहीँ राख्नु, हामी एक महिनापछि लिएर आउँछौँ भनेर चाहिँ भनेको छ। अङ्कलले चाहिँ लिएर आइदिनु भन्नुभएको छ। त्यही भएर हामीले चाहिँ अब बङ्गुरलाई बोरामा प्याक गरेर फेरि त्यही ठाउँमा हिजोकै ठाउँमा पुऱ्याउनु पर्ने हुन्छ। सो म चाहिँ त्यही भएर खोर पनि आएको छु, हिँड्दै आएको छु। अहिले बाबासँग गाडीमा जानुपर्छ नि त, त्यही भएर स्कुटी ल्याएको छैन। पानी परेर हैरान, तर ठिकै छ, शीतलो शीतलो दिन भएको छ। अब चाहिँ हाम्रो चाहिँ अङ्कलहरू चाहिँ आज बङ्गुर काट्न पनि आउनुभएको छ। सो म हजुरहरूलाई सबै देखाउँछु ल। यो बोरा चाहिँ अब बङ्गुर हालेर लानुलाई चाहिन्छ, एउटा भएपछि दुइटा अट्छ, त्यही भएर मैले चाहिँ लाँदैछु। यता कुखुराहरू पनि छोडिदिइसकेँ मैले। यसको हो कानमा खै डल्लो आएको, अर्को कसको हो डल्लो आएको? डराउँछ, डरायो।
काकालाई देखाए हुन्थ्यो नि। अहिले त घटेछ।
घटे छैन, यसको हो।
दुईटाको छ।
ए यसको त सुन्ने खालकै घटे छैन के?
रवि, यो दुईटा कुकुरको हेर्नु न, यसको रहेछ के?
कानमा,
छ,
कानमा,
समाता।
खुट्टामा समाउनु रे।
फिर्ता गरिदिनु भनेको के? यो यस्तो भएर। हामी त फिर्ता दिइदिने भनेको। हेर भनेको त।
डरायो।
पखाइदिनु अनि पछि उ गरौँ न।
त्यसको अलिकति कम भएछ, यसको त सुन्नेकै हौ। डराएछ बिचरा।
यो आगो बलेर हो। योले होइन कि?
बाबा भ्याउनु भयो।
यो हिजो बंगुर ल्याएको यहाँ यस्तो फोका उठेर रहेछ कि दुईटाको। हिजो राति नै फोन गरेर भनेको, ल्याइदिनु न त भनेको क्या। अब त्यस्तो भयो फेरि यहाँ आएर बिमारी भयो भने फेरि झ्याउ हुन्छ नि त।
बाई बाई। चलो पानी पर्यो है, बाल्टिन माथि छोडिदिनु भयो बाबाले। ए बोक्दै ल्यायो, दुइटा दुइटा नसकी नसकी बोकेर लिएर आउँछ क्या फेरि।
अस्ति हात दुखेको जस्तो
अब फेरि बटार्न मन छ होला नि। हल्लै नगर्ने है तिनीहरूले, आवाजै नगर्ने,
यिनीहरू त साइलेन्ट रहेछ क्या।
साइलेन्टली। अस्ति नै हामीले ल्याउँदा कति कराएको थियो न।
त्यो पनि यस्तै थियो।
कान्छी तिमी हट न बिचबाट। हजुर आयो आयो, बल्ल आत्तिने बेला आएछ।
हामीसँग मात्रै हो कि आत्तिने त। बाबा मात्रै
भिज्यो हो, पानी परेर भिज्यो। मेरो कपडा जति सबै भिज्यो। छिटो ल्या छिटो।
हिँड के, म लिएर आउँदैछु त। ए माताकै बढी हामीसँग मात्रै आत्तिन जान्छ।
फोन गरिदियो नि होइन?
आउँ गरेछ, लगेर छोडिदिनु। अर्को यो वाला लिन आउँछु है भनेर आउनु नि त हजुरले नै हेरेर
म हेर्नु त्यहाँ पाउनु
र छोडेर आइदिनु।
अब आफूले त्यस्तो छ।
अँ यतिकै फालेर आउनु त भएन भयो नि।
छोडिदिन्छु पछि हेर्नु।
मामी।
ल जाम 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 कान्छु।
म यत्तिकै नफाल्ने हो यहाँ।